तपाईँ पनि भतिज होइन?
हजुर नमस्ते,
के नाम हो तपाईँको?
मेरो पूर्ण कुमार माबो।
पूर्ण कुमार माबो।
हजुर
उहाँको मृत्यु भयो।
मृत्यु।
तपाईँले कतिखेर थाहा पाउनुभयो?
यो म पनि घरमा थिएँ जब बेलुका चाहिँ खबर आयो, जुन घरमा बस्नुहुन्थ्यो दाइ, उहाँले खबर पठाउनु भयो। अनि बिहान म राति आउनु नसकेर बिहान आएर चाहिँ उहाँको सतपत गऱ्यो भनौँ न।
तपाईँले जालकुमारी माबो, दिलबहादुर माबोको श्रीमती हुन्छ तपाईँको काकी होइन?
हजुर
मलाई फोन गर्नुभयो आउनु पर्यो यस्तो भने।
होइन, हामीले खबर छोडेका थियौँ, किनकि बन्धु पनि नजिकै हुन्थ्यो, त्यहाँ खबर गरिदिनु होला भनेर हामी हल्दीबारीमा हाम्रो आफन्त दाजुभाइ पनि हुनुहुन्छ, त्यो खबर गर्नु भनेर अब भन्यौँ होइन। अब उहाँहरूको नम्बर हाम्रो कन्ट्याक्ट छैन, एक त कन्ट्याक्ट नभएपछि उहाँहरूले हाम्रो बन्धु मार्फत उहाँहरूले र उहाँ दाइले चाहिँ फेसबुकमा हालिदिनु भयो, आउट गरिदिनु भयो। त्यो भएपछि हामीले चाहिँ अब खबर छिमेकी, त्यो अब बन्धुको छिमेकी हिसाबले खबर पाउनुभयो होला जस्तो लाग्छ मलाई। उहाँको माइतीहरू आएपछि त खबर पाउनु पर्ने, पथरीबाट माइती आएपछि त त्यो आफ्नो त्यो चेलीकोले थाहा पाउनु पर्ने हो जस्तो लाग्छ मलाई।
तपाईँलाई नि यो जब जसोदाले 5 कट्ठा 14 धुर जमिन दिलबहादुर माबोबाट आफ्नो नाममा पार्नुभयो नि, त्यो पार्नुभन्दा अगाडि उहाँलाई जो फकाइ फुलाइ गरेको भनेर तपाईँहरूले आरोप त लाउनु भएको छ।
हजुर।
तपाईँहरूले त्यो थाहा थियो तपाईँहरूलाई? मलाई आरोप तपाईँहरूलाई भनिरहँदाखेरि औँठी लगाइदिएको कुरा त्यो देखि नै हाल्यो होइन? अरू अरू कुरा जुन चाहिँ फकाउने आउने आउजाउत गरिरहने त्यस्तो कुराहरू केही थाहा भयो तपाईँलाई? तपाईँ त भतिज हो, यहाँ त कसरी आउनुहुन्थ्यो त्यो भन्ने कुरा?
यस्तो छ, म पनि अलिक टाढा भएको हिसाबले गर्दा कहिलेकाहीँ अब आफन्त काका बडा बाबु त अब काकालाई भेट्न आइन्छ। त्योभन्दा अगाडि चाहिँ अब उहाँहरूले आउने गर्थ्यो, भाइ मर्नुभन्दा अगाडि आवजावत हुन्थ्यो। जब भाइ मरेपछि चाहिँ अब चाहिँ बढी आउने रहेछ होइन। म पनि अब आफै अब काम व्यस्तमा म व्यस्तता भएँ। त्यो पछाडि चाहिँ नानीहरू पनि अब मसिना थिए कहाँ थिए होइन, अब मसिना थिए, म पनि अब आफ्नै व्यस्तताले गर्दा पनि म आफ्नै घर हेर्नुपर्ने हुन्छ। पछाडि चाहिँ उहाँहरू जब जग्गा बेचिसकेपछि चाहिँ आओ जाओ चाहिँ बन्द भएछ। अब त्योभन्दा बिचमा फेरि पछाडि हस्पिटलको कुरा आउँछ। हस्पिटलमा उपचार गर्दाखेरि बाबा आमै थिए। जब आमैलाई चाहिँ लगेर गएर उपचारबाटै निकालेर लगेर गएर उहाँलाई चाहिँ फेरि पछाडि चाहिँ यो भएको जग्गामा आमाले चाहिँ मुद्दा लाउनु लागेको छ भनौँ न, छोरीले
उपचार केन्द्रबाटै लगायो हो?
लग्यो।
तपाईँ पनि हुनुहुन्थ्यो?
म उपचार होइन, म पैसा गर्दै उपचार गर्नु लास्टमा डिस्चार्ज गर्ने बेलामा मैले चाहिँ रहेको चाहिँ पैसा मैले पेमेन्ट गरेर ल्याएको गरेँ।
डिस्चार्ज तपाईँले गरे? ए, आमा र बाजे र बोजू एकै ठाउँ हो?
एकै ठाउँ थियो, एकै ठाउँ थियो, एकै ठाउँ भन्दा फ्लाइट माथि र तल थियो। उहाँलाई डेङ्गुको त्यतिखेर प्रकोप थियो, डेङ्गु लाग्छ भनेर झन् मैले झुल पनि किन्दै आयो, किनकि टप माथि हुनुहुन्थ्यो। फर्स्ट फ्लोरमा
त्यतिखेर यो जुन जग्गाको विवाद बाहिर आइसकेको थियो,
जग्गाको त्यस्तो थिएन, हामीले त्यो किनबेचको भयो कसो भयो थाहा थिएन।
केही पनि थाहा थिएन।
यहाँ पछाडि उहाँ समाजले चाहिँ भनेपछि चाहिँ हामीलाई थाहा भएको।
त्यही बेलादेखि नै बाबालाई चाहिँ, बाजेलाई जो दिलबहादुरलाई चाहिँ
यहाँ घरमा छु।
हजुर,
उहाँहरूले साइड लगाउँदै गएको रहेछ नि।
अँ, यहाँ सकिनु आँट्यो अब।
साइड लाउँदै गएको। जब चाहिँ अब भाइ थियो, भाइले साइड लाए।
किनभने बाजेलाई मात्रै लिएर जानुपर्छ भन्ने, बोजूलाई मात्रै लिएर गइसकेपछि होइन, हुन त जे भने कर्म दिने त बा नै हो,
हजुर।
हो हो हो
बा र आमा नै हो होइन, तर त्यसरी छोड्न हुँदैन थियो भन्ने कुराले गर्दाखेरि।
बजार।
हुँदैन थियो।
के भन्नुभएको?
त्यो चाहिँ एउटा दुःखद घटना हो त्यो पनि होइन।
अनि त्यसपछि तपाईँ जानुभयो त्यहाँ उपचार केन्द्रमा,
उपचार केन्द्रमा गएँ अनि डिस्चार्ज हस्पिटल अब त्यो उहाँहरू निकाले लगे र रहेको जग्गामा पनि गएर अंश मुद्दा चाहिँ काकाले हाल्यो।
भन्नु न।
हामीले अंश यो मुद्दा हालेको होइन, उहाँहरूबाट सुरु भएको
अंश मुद्दाको कुरा चाहिँ यो जुन 30 लाखमा किनबेचको कुरा त अगाडि नै भइसकेको थियो नि त,
त्यो होइन। त्यो पछाडि चाहिँ अब फेरि रहेको जग्गामा काकीले चाहिँ अब काकामाथि अंश मुद्दा लगाइदिए।
जुन यो अंश मुद्दाको कुरा चाहिँ अब जग्गा कति रहेको छ?
अब रहेको भनेको हामीले अहिले हामीसँग पूर्जा पनि छैन एक कुरो त होइन। अब मालपोतमा हेर्दाखेरि 5 कट्ठा 14 धुर हुनुपर्छ जस्तो लाग्छ मलाई। त्यो 14 धुर
5 कट्ठा 14 धुर। बेचाए पनि त्यति नै त हो नि।
बेचेको त्यत्तिकै हो। अनि पछाडि अहिले खुलासा भयो, 2 कट्ठा पनि भाइले पैसा मलेसियाबाट
त्यो 2 कट्ठाको कुरा पनि आयो, 7 कट्ठा 14 धुर बेचाएर छ नि त।
14 धुर बेचे हुनुपर्छ।
अहिले जुन अंश मुद्दा लागेको छ नि त्यो जग्गा कति हो?
हजुर, हामीले चाहिँ अंश मुद्दा अहिले लागेको 7 कट्ठा 14 धुर मात्रै।
कति?
त्यो 2 कट्ठा चाहिँ हामीले उहाँको दिलबहादुरमा देखिँदैन, दिलबहादुर नदेखेपछि हामीले त्यो मिल्दैन रहेछ। दिलबहादुरबाट जसोदाङ गएको चाहिँ हामीले रोका गरेका छौँ भनौँ न।
दिलबहादुरको जम्मा जमिन चाहिँ कति थियो?
14 11 कट्ठा 8 धुर हुनुपर्छ।
11 कट्ठा 8 धुर। 11 कट्ठामा यता 5 कट्ठा 14 धुर त बेच्या हो नि होइन?
बेच्यो, अब रह्यो 5 कट्ठा 14 धुर लागेको छ।
हो, त्यसमा चाहिँ अंश मुद्दा लागेको छ होइन? दिलबहादुर मावको मृत्यु दर्ता बनाउनु भयो?
बनायो।
कहिले बनाउनु भयो?
यो लगभग मैले भयो होला 2 हप्ता जति भयो होला मलाई।
वार्ड कार्यालयमा फोन गरेको थियो कसैले भन्ने कुरा थियो, के हो त्यो?
वार्ड कार्यालयमा जुन
मृत्यु दर्ताको लागि कसैले गरेको थियो?
गरेको थियो भन्थ्यो, त्यो चाहिँ मैले यकिन थाहा भएन। मैले गएर नानीलाई लगेर
नानीहरूले भन्दै हुनुहुन्थ्यो उता जसोदा
को मान्छेले खोइ गरेको थियो के थियो हामी
फोन गरेको थियो भन्ने कुरो त्यो हो कि होइन भनेर बुझ्न खोजे।
होइन बुझ्यौँ, हामीले बुझ्यौँ न त्यो विषय हामीले निकाल्यौँ। त्यो पछाडि चाहिँ के भयो थाहा छैन हामीले, त्यो वार्डमा पनि आएको छैनन् भन्ने कुरो हो।
यो अब के त तपाईँ के भन्नुहुन्छ?
अब म के भन्छु भने यो बच्चाहरूलाई चाहिँ न्याय पाउनुपर्छ। अब बाल अधिकार पनि हनन भएको छ। अब काका भएको बितिसक्नुभयो, अनि हामी चाहिँ भनेको के छ भने बन्धुको हामी अब दाजु मेरो भनाइ चाहिँ यो बेचेको जुन अरूलाई बेचेछ त्यो फिर्ता हुनु पर्यो। अब त्यो भर्सक जग्गा किने पनि पीडित नहोस्, जसोदाले नै दिनुपर्छ, जुनले पैसा लगाएछ त्यसलाई पनि दिनुपर्छ भन्ने छ। किनकि अब हामी पीडित छौँ, उहाँ माथि दोस्रो पीडित हुनुभयो। विशेष गरी अब नानीहरूको पढाइ खर्च अब धेरै छ काम, अब पढ्नु छ, अझै समय छ, उहाँहरू पनि अब पढाइ एकदम बिग्रिरहेको छ। अब उनीहरूको एक्जामहरू रोकिरहेछ, कहिले जिल्ला जानुपर्ने, कहिले अदालत जानुपर्ने, कहीँ अब मिडियाहरूसँग पनि अब बस्नुपर्ने हुन्छ, कसै भेलामा हुनुपर्ने भएछ। भर्सक चाहिँ यो अब कसरी हुन्छ, अब कानुनी प्रक्रियाले के गर्छन्, उहाँहरूलाई चाहिँ त्यो भएको बेचिएको जग्गा चाहिँ फिर्ता हुने चाहिँ मेरो हुनुपर्छ भने चाहिँ मेरो भनाइ हो।
अब केस त अदालतमा विचाराधीनमै छ। अब यो यसलाई अब के गर्ने, यसको निर्णय न्याय दिने त अदालत नै हो, तर यसको यथार्थ जे हो त्यो चाहिँ आउनुपर्छ भन्ने।
विचाराधीनमै छ। अनि यिनीहरू चाहिँ अब अदालत छ पनि छ मैले होइन, यथार्थ के छ अब तपाईँहरू मिडियाकर्मी पनि जानुहुन्छ होला अब जसोदाकोमा अब के छ, अब उनीहरूले अब यहाँ नआउने, सम्पर्क नहुने होइन, अब काममा नआउने। अब आमा जन्म दिने भन्दा कर्म दिने सबभन्दा ठुलो चाहिँ म मान्छु। कर्म दिएर पनि लास्टमा अब आफ्नै श्रीमती पनि आएनन्। श्रीमती त्यो हो, अब जालकुमारी भन्ने श्रीमती हो। र अब कर्म दिने अब जसोदा पछाडिको भनेको चाहिँ तिनवटा छोरीहरू थिए, कर्म दिने ठुलो मानिन्छ, तर कर्म दिने मृत्यु, दुःखद मृत्यु हुँदा पनि आउनु भएन।
त्यो घडीमा आइदिया भए होइन।
अलिकति हामीले के मलमपट्टि हुन्थ्यो, मान्छेले समाजमा आइदिए हुन्थ्यो भन्ने कुरो हुन्थ्यो। अब यो बच्चाहरूलाई क्रियाप्रति बनाएर राख्नुपर्ने अब बाध्यता छ। अब त्यो पनि अर्का अब काका बडाबाको आफन्तकोमा, किनकि अब हामीले अब कामकाज गर्नलाई खर्चिलो छ।
बस्नु।
हामी दाजुभाइ यसो बन्धुहरू मिलेर कामकाज उठाइदियौँ, अब सतत गऱ्यौँ, त्यो छ हामीले होइन, दुःखद छ। अब सबैसँग आर्थिक यो सङ्कटमा सबैले गरेर हामीले गर्यौँ, उनीहरू जग्गा बेचेर टाढिएर बसिएको छ होइन। त्यो एक दिन एक दिन अब कानुनले नै अब ल्याउँछन् होला, मलाई लाग्छ त्यस्तो। हामीलाई एकदम बहुत दुःख लागेको छ, किनकि हामीले अब काकाको लागि नानीहरूको लागि गर्दै थियौँ, काका नभए पनि अब नानीहरूको लागि गर्नु पऱ्यो। काकीहरू बच्चाहरूलाई चाहिँ पढ्नुपर्छ, अब अझै छ उनीहरूले पढ्नु अझै धेरै छ। त्यही भएर अब तपाईँहरू मार्फत होइन यही कुरा राख्दै।
केही भन्नु छ नानीहरूलाई?
तिनीहरू त अहिले के जानेछ सपना जस्तोहरू के जाने।
अनि ठिक छ, भन्नु नि।
त्यही हो, अब हामीलाई न्याय दिलाइदिनुहोस्। फुपूहरूलाई जति सक्दो चाँडो खोजेर सम्पर्क गरेर राखेर कुरा गर्नुहोस्। अनि त्यही हो, पढाइ पनि बिग्रिरहेछ, हामी पनि पढ्नुपर्छ, यता र उता कुदेर एक्जाम पनि चलिरहेछ, नराम्रो असर परिरहेछ पढाइमा पनि होइन। अब मम्मी पनि आउनुहुन्छ छिट्टै, अनि अब हामी बहिनी म मम्मी सँगै यहाँ बस्छौँ। अब हामीलाई पनि चाहिन्छ पछि खर्च, हामीलाई पनि पढाइ खर्च, हामी पछि भविष्यको लागि चाहिन्छ। फुपूहरूले अब हामीलाई थाहा थिएन यसरी बेच्नुभयो भनेर, अहिले थाहा पाएर हामी यहाँ हामीलाई पनि चाहिन्छ भनेर मिडियामा सहयोग माग्दै आएको। हामी पनि अब जति चाँडो सक्दो न्याय दिलाइदिनुहोस्, त्यही भन्न चाहन्छु।
नानु के भन्नुहुन्छ तपाईँ? तपाईँको नाम भनिदिनु त।
जेनी।
जेनी। किन के गरे होला यस्तो भइरहेछ, त्यस्तो लागिरहेछ? अनि खेल्ने बेलामा पढ्ने बेलामा किन दुःख दिएको होला जस्तो लागेको छ?
ए भगवान्,
ठिक छ, बोल्न गाह्रो भइरह होला नानी केटाकेटी सानो, कतिपय कुराहरू अब अहिले बाल उनीहरूको अधिकार नै खोसियो भन्दा नि फरक पर्छ।
खसिएको छ।
सिधा कुरा त्यही नै हो। अब अहिले विद्यालय जानुपर्ने बेलामा कहाँ इलामतिर जानु परेको छ होइन, कहिले कहाँ बस्नकै लागि पनि त होइन, छिमेकी कहाँ कहिले कहिले मामा घर गएर बस्नुपर्ने एकदम गाह्रो स्थिति छ। तर तपाईँहरू ढुक्क हुनुहोस् होइन, हामीले सत्य र तथ्यमा रहेर हामीले केसलाई उठाउनु पर्ने हुन्छ। त हामीले मात्रै होइन, जतिले यो हेर्नु भएको छ, बुझ्नु भएको छ, उहाँहरू रियल भिक्टिम क्या। उहाँलाई कृत्य गरेर होइन, जालजेल गरेर, फकाइ फुलाइ गरेर, किनकि मेरो दिलबहादुर महाबाबु मृत्यु हुनुभन्दा अगाडि उहाँसँग मैले भेटेँ होइन। यी ओभरअल सबै कुरा हेर्दाखेरि कृत्य गरेर होइन उहाँहरूको अधिकार खोसिएको छ र हामी अन्तिम घडीसम्म यसलाई जरासम्म पुगेर सत्य र तथ्यमा रहेर तपाईँलाई साथ दिन्छौँ र निरन्तर हामी फलोअप गरिरहेका छौँ। जो चाहिँ जग्गा जसले किन्नुभयो 30 लाखमा, उहाँसँग पनि कुराकानी गऱ्यौँ। त त्यसपछि जो यहाँ समाजको अरू मान्छेहरू हुनुहुन्छ नि, समाजको ऐना होइन, उहाँहरूसँग पनि हामीले यथार्थ कुराहरू बुझिरहेका छौँ। र जो जसोदा नेमाङ हुनुहुन्छ उहाँलाई एकचोटि सम्पर्कमा ल्याउने प्रयास गर्छौँ, अथवा उहाँ सम्पर्कमा आउनु भएन भने हामी जुन ठाउँमा उहाँ बसोबास गर्नुभएको छ, उहाँ जहाँ बस्नु भएको छ त्यहीँ गएर बुझ्ने प्रयास गर्छौँ, उहाँसँग सिधा कुराकानी गर्छौँ। र त्योभन्दा पहिला म एकचोटि जसोदा नेमाङलाई सम्पर्कमा ल्याउने प्रयास गर्छु।
माफ गर्नुहोला, तपाईँले डायल गर्नुभएको नम्बर अहिले उपलब्ध हुन। तपाईँले डायल गर्नुभएको नम्बरको मोबाइल स्विच अफ गरिएको छ। कृपया केही समयपछि।
उहाँलाई हामीले पटक पटक सम्पर्कमा ल्याउने प्रयत्न गरिरहेका छौँ। योभन्दा अगाडिको भिडियोजहरूमा नि हामीले उहाँलाई सम्पर्कमा ल्याउने प्रयास गऱ्यौँ, तर उहाँले कहिले फोन नउठाउने र उहाँको फोन कहिले अफ हुने त्यस्तो भइरहेको छ। त दर्शकवृन्द, हामी जसोदा नेमाङ जहाँ बस्नुहुन्छ त्यो ठाउँमा गएर हामी उहाँसँग सिधा क्वेसन, सिधा कुराकानी गर्दैछौँ।
त्यो दाजुहरूसँग त्यो अर्कै नम्बर थियो होला हौ।
हामीसँगै रहनुहोला।